नेकपा एमाले लिपुलेख, लिम्पियाधुरा लगायतका भारतले मिचेको भूभाग तत्काल छाड्नुपर्नेमा माग गरेको छ। पूर्व राजदूतहरूसँगको अन्तर्क्रिया कार्यक्रममा नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले कुनै देशले आफ्नो भूभाग चाहियो भन्नु अघेर्याइ नभएको स्पष्ट पार्नु भएको छ। उहाँको दाबी छ, लिपुलेख, लिम्पियाधुरा र कालापानी सुगौली सन्धिपछि नेपालले भोग चलन गर्दै आएको भूभाग भएकाले त्यो चाहियो भन्नु अघेर्याइ होइन। उहाँले छिमेकी सम्बन्धलाई सुदृढ बनाउनकै लागि आफूले भौगोलिक अखण्डताको सवालमा प्रधानमन्त्री हुँदा भारतसँग उच्च स्तरीय वार्ता गरेको बताउनुभयो। कुनै राजनीतिक खचपच नभएको भए हालसम्म लिपुलेख, लिम्पियाधुरा र कालापानी नेपालको भूभाग भइसक्ने उहाँको दाबी छ। राजनीतिक खचपच भनेर एमाले अध्यक्षले आफू प्रधानमन्त्रीबाट नहटेको भन्ने कुरालाई संकेत गर्नुभएको छ।
सम्बन्धलाई साँच्चै सुधार्नका निम्ति हामीले यस्ता कुराहरूमा चाहिँ नि अब समय भएको छ, सच्याउनुपर्छ र खुलस्त वार्ता गर्नुपर्छ। नेपालको राजनीतिक खचपच नभएको भए लिम्पियाधुरा, लिपुलेख, कालापानी वा अन्य सीमा सन्दर्भहरू चाहिँ अहिलेसम्ममा समाप्त भइसकेका हुन्थे भन्ने मलाई लाग्छ।
अध्यक्ष ओलीले हामीले आफ्नो भूभाग चाहियो भन्नु कुनै राष्ट्रसँगको सम्बन्ध बिगार्नु नरहेको पनि पटक पटक दोहोर्याउनुभयो। उहाँले राष्ट्रहितको पक्षमा खुलेर कुराकानी गर्दा मात्रै देशहरू बीचको सम्बन्ध सुदृढ हुने कुरालाई आफूले उच्च स्तरीय वार्तामा पटक पटक राखेको स्मरण गराउनुभयो।
छिमेक सम्बन्ध सुमधुर, सुदृढ त्यस्तो राख्नुपर्छ। पारस्परिक सम्मान, पारस्परिक लाभका आधारमा हामीले छिमेक सम्बन्ध गर्नुपर्छ। छिमेक सम्बन्ध गर्दा समस्या छँदैछन् भने, चित्त दुखिराखेको छ, मन दुखिराखेको छ भने, हेपेको हेपिएको महसुस भइराखेको छ भने वास्तवमा सम्बन्ध सुमधुर हुँदैन, आत्मीय हुँदैन, खुलस्त मित्रतापूर्ण हुँदैन। मित्रतापूर्ण मैले हाम्रा छिमेकीहरूसँग उच्च स्तरमा संवाद गर्दा यी कुराहरू राखेँ। यदि हाम्रा बीचमा अलिकति पनि अमिलोपन, चिसोपन रह्यो, भन्न नसक्ने, बोल्न नसक्ने अवस्था रह्यो भने मित्रता कसरी हुन्छ?
सोही कार्यक्रममा बोल्दै पूर्व परराष्ट्र मन्त्री प्रदीप गेवालीले पछिल्लो समय नेपालमा विश्वमा देखिएका भू-राजनीतिक बदलावका छिटाहरू देखिन थालेको बताउनुभयो। उहाँले भारतसँग कालापानी, लिम्पियाधुरा र लिपुलेख लगायतका सीमा विवाद सार्थक कूटनीतिक संवाद मार्फत समाधान हुनुपर्ने बताउनु भएको छ।
यी अहिले वरपर देखा परेका भूराजनीतिक परिस्थितिले सिर्जना गरेका जोखिमहरू र अवसरहरू यसमा अगाडि बढेर हामीले चाहिँ जानुपर्ने हुन्छ जस्तो मलाई लाग्छ। अब त्यसो गर्दा अहिलेको हाम्रो मुख्य चासो एउटा हाम्रो राष्ट्रिय हितमाथि बेला मौकामा उत्पन्न हुने चुनौतीहरूको सामना हामी कसरी गर्छौँ, हामीले स्वीकार गर्नै पर्छ। विभिन्न ढङ्गका चुनौतीहरू छन्। अब हाम्रा छिमेकीहरूसँग हाम्रा आफ्नै खालका समस्याहरू छन्। मूलत मित्र राष्ट्र भारतसँग इतिहासले बोकाइदिएका अथवा अधुरो छोडेका केही मुद्दाहरू छन्। लिपुलेख, लिम्पियाधुरा, कालापानीको समस्या छ। कैयौँ ठाउँमा सीमा नापिने गर्न बाँकी छ। त्यो कुरालाई जसमा सिङ्गो राष्ट्रिय सहमति छ, उहाँहरूसँग सार्थक कूटनैतिक संवाद गरेर कसरी उहाँहरूलाई चाहिँ हाम्रो भूभाग प्राप्त गर्ने।
पूर्व परराष्ट्र मन्त्री प्रदीप गेवालीले छिमेकी देशसँग रहेको समस्यालाई नलुकाई र आपसी सम्बन्ध पनि नबिग्रने गरी राष्ट्रहितलाई प्रवर्धन गर्दै अगाडि बढ्नुपर्नेमा जोड दिनुभएको छ। न्युज गृहका लागि मुना दवाडी, काठमाडौँ।